हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. आज हो वैशाख 1 गते, नयाँ वर्षको दिन। बिहान 4:30 बजे उठेर पहिला चाहिँ एक गिलास तातो पानी, मनतातो पानी तताएर खाएँ। त्यसपछि एक्सर्साइज गर्नको लागि एकछिन प्राणायामहरू, सिम्पल योगाहरू गर्न लागेको छु। झन्डै 1 महिना अगाडिबाट मैले यो प्र्याक्टिस सुरु गरेको योग गर्नको लागि। मलाई चाहिँ अलि हेल्थ इस्यु अनि माइग्रेन, टाउको दुख्ने सबै थरी भइरहेको थियो। अनि मैले यो प्र्याक्टिस गर्न थालेको 1 महिना भयो अनि एकदमै आफूलाई रिलिफ भइरहेछ। त्यसले गर्दा म अब यो कन्टिन्यू गर्छु, यसलाई छोड्दिनँ भनेर म आफूले आफ्नैसँग चाहिँ प्रमिस गरेको छु। अनि बिहान छिटै उठेर आधी घन्टा, लगभग 1 घन्टा जस्तो टाइम चाहिँ मैले आजभोलि यो आफ्नो हेल्थको लागि दिने गरेको छु। अनि एक्सर्साइजहरू गरिसकेपछि आज नयाँ वर्षको दिन पनि अनि नुहाएँ मैले। पानी एकदम चिसो थियो आज चाहिँ, हिजो बेलुकादेखि नै अलिअलि पानी परिरहेको थियो अनि बाहिरको मौसमले पनि पानी चिसो थियो, चिसै पानीमा नुहाएँ। त्यसपछि पूजा गर्नको लागि पूजाको भाँडाहरू सफा गर्दैछु। आजभोलि चाहिँ 5:30 बजे नै उज्यालो भइसक्छ। यति बेला 5:30 पौने छ हुँदैछ, बाहिर उज्यालो भइसकेको छ अनि घाम लाग्न पनि घाम लाग्ने जस्तो सङ्केत देखिरहेको छु। उज्यालो भएर आकाश खुलेर आएको छ, हिजो पानी परेकोले पनि होला। अनि पूजाको भाँडा सफा गरिसकेपछि पूजा गरेँ। पूजा गर्न चाहिँ आधी घन्टा जति टाइम लागेको थियो मलाई। बच्चाहरू उठिसकेका छैनन्, आज उनीहरू सुतिरहेछन्। आज नयाँ वर्ष अनि सबैजनालाई मेरो भिडियो हेर्नुहुने, मेरो च्यानलमा जोडिनुहुने सब्सक्राइबरहरू सबैजनालाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले आफ्नो कामहरू सकिसकेपछि चाहिँ बच्चाहरू पनि उठेका छन्। उनीहरूलाई खाजा खान हतार भइसकेको छ। म चाहिँ यहाँ हतार हतार गरेर ओट्स बनाइदिँदैछु। प्रसन्नलाई चाहिँ उठिसकेपछि अगाडि नै उठ्ने बित्तिकै उसलाई खाजा चाहिहाल्छ तुरुन्तै, वेट गर्दैन उसले चाहिँ। हृदय चाहिँ यहाँ पापा मागिरहेको छ मसँग। प्रसन्नलाई चाहिँ खान हतार भएर मेरो हात तानेर यहाँ भाँडा तान्दैछ। बिहानमा प्रायः जस्तो उनीहरू कहिले ओट्स, कहिले लिटो, यही कुराहरू खान्छन्। डेली उनीहरूलाई चाहिन्छ। कहिलेकाहीँ अब अघिल्लो दिन रोटीहरू बनाएको छ भने रोटी पनि खान्छ। मैले चाहिँ यो ओट्स लिटो बनाउँदा चाहिँ सखर राखिदिने गर्छु गुलियोको लागि। प्रसन्नलाई चाहिँ गुलियो नराखे पनि खान्छ, हृदय चाहिँ गुलियो नराखी खाँदिनँ अनि थोरै सखर राखेर बनाउने गर्छु। अनि अब उनीहरूलाई खान पऱ्यो भनेर सखरको टुक्रा दिँदैछु म। म आफूलाई पनि यो सखर चाहिँ कहिलेकाहीँ कस्तो गुलियो खानेकुराको क्रेभिङ भइरहेको हुन्छ नि त, त्यस्तो समयमा चाहिँ मुखमा हाल्न मनपर्छ, खान मनपर्छ। पहिला चाहिँ एकदमै धेरै खान्थेँ म यो सखर चाकुहरूको गुलियो। अहिले चाहिँ त्यस्तो डेली चाहिँ खाँदिनँ, तर कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ त्यो क्रेभिङ हुन्छ अनि खान्छु म पनि। त्यही भएर सखर चाहिँ प्रायः जस्तो मेरो घरमा टुट्दैन। आजभोलि चाहिँ मैले चिया पनि सखर राखेर खाने गर्न थालेको छु। अनि उनीहरूलाई खाजा खुवाइसकेपछि आज चिसो पनि, बिहानको चिया त हामीहरूले खान छोडेको निकै दिन भइसकेको थियो। श्रीमानजी पनि खान मन गर्नुहुन्न अनि मलाई पनि ब्ल्याक टी खासै मन नपर्ने, त्यसले गर्दा खान छोडिसकेको थिएँ। आज चाहिँ चिसो नुहाएको पनि भनेर आफ्नो लागि दुध चिया बनाउँदैछु अनि यता खाना बनाउने तयारी पनि गर्दैछु, दाल बसाल्दैछु।
तरकारीमा आज पनिर बनाउँदैछु। रेगुलर रेसिपी हो यसमा, अरू दिनको जस्तै। आज चाहिँ लसुन प्याजहरू अनि यो टमाटर सबैलाई ग्राइन्डरमा पिनेर अनि पेस्ट बनाएर राखेको थिएँ। अनि अरू दिनको जसै गरी सिम्पल तरिकाले पनिरको तरकारी बनाएँ। अनि आज चाहिँ मलाई अचार खान मन लागिरहेको थियो, आलुको अचार। अनि हिजो दिउँसो चाहिँ आलु उसिनेको थिएँ मैले, अनि त्यसको आलु दुई तिनवटा आलु रहेको थियो, त्यसैको थोरै अचार पनि बनाउन लागेको छु। अचारको छोपको लागि चाहिँ मैले यहाँ तिल भुटेर अनि पिन्दैछु। मलाई चाहिँ यो सुक्खावाला, सुक्खा टाइपको अचार मनपर्ने, यो काँक्रा अनि गाजर मुलाहरू हालेर बनाएको भन्दा यो आलु मात्र अनि आलुमा प्याज अनि छोपहरू राखेर बनाएको अचार मनपर्छ। श्रीमानजीलाई चाहिँ यो सबै थरी गाजरहरू मुला काँक्रो राखेको मनपर्ने, मलाई चाहिँ यो सुक्खावाला मनपर्ने। आज चाहिँ सुक्खा टाइपकै बनाउँदैछु। यो काँचो प्याज राखेको चाहिँ फेरि एकदम मनपर्ने मलाई यसको टेस्ट चाहिँ। श्रीमानजीलाई चाहिँ फेरि प्याज राखेको मन नपर्ने। अनि यता तरकारी पाकिसकेको थियो। अनि अचारमा राख्नको लागि धनियाँ काटेर लास्टमा अलिकति धनियाँ पनि राखेँ तरकारीमा। खाना लगभग रेडी हुन लाग्यो। खाना पनि बसालेको छु उतापट्टि। अनि यता यो अचारमा चाहिँ केराउ चाहिँ मलाई नहाले पनि चित्त बुझ्दैन, अलि धेरै पनि मन पर्दैन। खाना पाकिसकेको छ। अचार झान्नको लागि रेडी गर्दैछु। यो फलामको तिउरेमा चाहिँ तेल तताउन, तोरीको तेल तताउन राखेँ। अनि मेथी राखेर झान्दैछु। अचारमा पिरोहरू चाहिँ राखेको छैन। हृदय र प्रसन्नले पनि यो पिरो नराखेको अचार खान्छन्। अनि पहिला उनीहरूलाई छुट्याएर अलिकति निकालिदिएर अनि पछि मैले अमिलो र आफ्नो लागि कागतीको अमिलो अनि त्यसपछि थोरै खुर्सानीको धुलो राखेको छु। यो खुर्सानी चाहिँ अकबरे खुर्सानीको धुलो हो, एकदम पिरो छ, थोरै राख्दा पनि एकदम पिरो हुन्छ। म आफै पनि धेरै अलिक बढी पिरो खान सक्दिनँ, ठिकै मात्र खान्छु, त्यसैले थोरै पिरो राखेँ लास्टमा। अरू दिनभन्दा आज चाहिँ खाना खान अलिकति ढिला भएको थियो। पहिला बच्चाहरूलाई खाना दिनको लागि रेडी गर्दैछु। उनीहरू आफै खान्छन् दुवैजना। आज चाहिँ यति बेला 9:30 भइसकेको थियो खाना खान सुरु गर्दाखेरि।
अहिले त बाने होइन, फुकाले हा। होइन, फुकाले बाने थियो हिजो त, आज त फुकाले। घरिको हेर त्यो के उसमा पनि त्यही।
खाना खाएर किचनको काम सकेर म बच्चाहरू लिएर एकछिन पल्लो घर गएको थिएँ। दिनभरि हामी उतै बस्यौँ। बच्चाहरू चाहिँ पानीमा झन्डै 2-3 बजेदेखिबाट पानी पर्न थालेको थियो। बच्चाहरू चाहिँ त्यतै पानीमा भिजेर खेलिरहेको थिए। बेलुका ढिलातिर हामी घर आयौँ। अनि श्रीमानजी आउनु भएन, खाना पनि बनाइएन त्यो दिन। हामी बच्चाहरू र हामी त्यतिकै के खाजा खाएर सुतेको थियौँ। अनि यो जुन खाजाको क्लिप छ त्यो चाहिँ भोलिपल्टको दिनको हो। मैले अचार बनाएको थिएँ अघिल्लो दिनको जस्तै। अनि खाजा चाहिँ।
यो चिउरा खान मन लागेको थियो। अनि थोरै गेडागुडी प्रसन्नलाई मनपर्छ, गेडागुडीको तरकारी अनि थोरै गेडागुडी सिठी लगाएर खाजा सेट जस्तो बनाएको थियौँ। यति बेला चाहिँ दिउँसोको 2 जति बजेको थियो। हामी खाजा खाँदै गर्दा बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेको थियो। आजभोलि बिहान चाहिँ घाम लाग्ने, बेलुका चाहिँ पानी पर्ने भइरहेछ। आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। बाई बाई, नमस्ते।